अहिले हामी ओखलढुङ्गाको रुम्जेटारमा आइपुगेका छौँ। रुम्जेटारको यो बारीको डिलमा एउटा गोठ जस्तो देखिन्छ। यो गोठ एकजना बा बाँदर रुङ्नका लागि यहाँ बसिरहनु भएको छ। यो गोठ बनाउनु भएको छ उहाँले र यहाँ बसिरहनु भएको छ। बा, के गर्दै हुनुहुन्छ?
हजुर।
के गर्दै हुनुहुन्छ?
ए बनकर रुङ्गाई बसाइ बसाइ।
ए हो र, यो बङ्करको लागि बनाउनु भएको यो?
हजुर।
ए अनि यस्तो गोठ त यहाँको सबै डिलतिर देखिरहेको छु मैले।
हजुर।
डेली रुङ्नुहुन्छ तपाईँहरू यसरी?
डेली। अब यो मकै नउठाउनुसम्मलाई डेली हजुरको।
डेली? ए डेली उठाउनु रुङ्नुहुन्छ है?
डेली रुङ्गिन भने त एकैछिन आएर खाइ चातचुत पारिहाल्छ।
के मकै पनि खाइदिन्छ?
सबै च्यातचुत पारिदिन्छ।
ओहो ल। अनि यहाँनिर गुन्द्री पनि ल्याउनु भएको रहेछ। यसो कहिलेकाहीँ चाहिँ चोया पनि काट्नुहुन्छ यो डिलमा बसेर?
हजुर हजुर।
ए अनि हजुर, तपाईँको नाम चाहिँ भनिदिनु न।
यसो बसे बेलै। धनगञ्ज गुरुङ।
धनरञ्जन गुरुङ। ए अनि कति भयो यसरी बाँदर रुङ्न थालेको, यो गोठै बनाएर यसरी?
यो सालिने हो।
ए साली नै बनाउनुहुन्छ है?
हजुर, हिउँदो हिउँदो चाहिँ बस्दैन यो, अब बर्खा लागेपछि त सालिने।
ए बर्खा लागेपछि चाहिँ तपाईँहरू जहिल्यै बस्नुहुन्छ?
हजुर, यो खेदी लाएपछि मकै लाएपछि अनि रुङ्गिन भने त एकैछिन आएर च्यातचुत पारिहाल्छ।
ओहो, कस्तो?
अनि के गर्नु,
यो सानो मुन्टा पनि यो के भन्छ, यो बिरुवा पनि, मकैको बिरुवा पनि चुत्दिन्छ?
सबै फुकफुक उखुल्छ, त्यो कुहियाको दाना खान्छ, बोट घुयाइदिन्छ,
ए त्यस्तो।
सर्वनाशै पार्छ हजुरको।
ए भनेपछि खोतलेरै खाइदिन्छ।
त्यो खोदालेर त्यो प्वाक्क उखलेपछि त्यो बोटमा कुहियाको दाना आउँछ, त्यो दाना चाहिँ खान्छ, अन्त बोट चाहिँ घुयाइदिन्छ।
अनि हेर्नु त यस्तो गोठ चाहिँ कति घरले बनाउनुहुन्छ यहाँनिर, कति घरले बनाएको छ यो रुङ्गाटारमा?
यो त म एउटाले,
अरूतिर पनि मैले देखिरहेको थिएँ नि यस्तो खालको गोठहरू।
अनि अरू आफ्नो आफ्नोमा आफ्नो आफ्नो आफ्नो, अब कोहीले बनाएको छ कोहीले बनाएको छैन, त्यस्तै हो।
ए आफ्नो आफ्नो बनाएको छ, सबैजनाले बनाएको छ? ए तपाईँहरूको चाहिँ बारी कति पर्छ?
यो अब हजुर बारी पर्छ, यो यताको उताको यहाँ
बारी हजुर, यो बाटोभन्दा उतापट्टिको नि पर्यो?
पर्यो।
ए पर्छ है।
हजुर
ए अनि बारी त निकै रहेछ बा होइन?
हजुर।
बाँदरले भनेपछि धेरै क्षति गर्छ।
ए सक्का पार्छ हजुरको, यो रुङ्गिन भने त एकैछिन
यो भिरबाट आउँछ है बा?
यो ढिकढिकै आउँछ, यो बनबनै, यो बनबनै आउँछ।
हजुर
अनि रुङ्गे अब यी आइरुङ्ग्यो भने ऊ त्यो तल्लो बारीमा आएर खाइदिन्छ।
हजुर।
अनि के गर्नु अब त्यो
ए धेरै दुःख दियो, पीडा दियो बाँदरले।
दुःख दियो बाँदरले चाहिँ।
हजुर।
एक साल मात्र होइन, फेरि सालिने हजुरको, सालिने, ए सालिने सालिने हो।
ए सालिनी आउँछ बाँदर है? अनि पहिला तपाईँको अनुभवमा पहिला पहिला र अहिलेमा के फरक छ? कतिको बाँदर आउँछ अहिले र पहिलामा?
पहिला पहिला आउने थिएन हजुरको, पहिला पहिला आउने थिएन।
पहिला आउँदैन थियो है? तपाईँले यसरी गोठ बनाएर चाहिँ बाँदर रुङ्न थालेको कति भयो?
भयो 10, 12, 15 वर्ष नै भयो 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 हजुर भयो।
15 वर्षै भइसक्यो है? राम्रो राम्रो, निकै भइसकेको छ त।
अब नरुङ्ग्या के गर्नु, आएर खाइदिइहाल्छ, च्यातचुत पारिदिन्छ।
दिनभरि रुङ्नुहुन्छ, राति चाहिँ के गर्नुहुन्छ अनि?
राति त रुङ्दैन, राति त आउँदैन, बाँदर आउँदैन, घरमा जाने हो, बास बस्ने हो।
राति चाहिँ के आउँदैन बाँदर? हजुर हजुर।
यो दिउँसो चाहिँ उजालो भएपछि त्यो आइहाल्छ।
भनेपछि यो बिरुवा रुङ्नको लागि पनि अहिले बस्नुपर्ने, मकैको बिरुवै रुङ्नको लागि पनि यसरी बसेरै होइन, अथवा दिनभरि यहाँनिर ढुक्क साथले यो बाँदर रुङ्गाई गर्नुपर्ने अवस्था छ होइन?
हजुर यो हजुर हजुर हजुर। यो रुङ्गिन भने त एकैछिनमा च्यातभुत पारिहाल्छ, पकपक उखलिहाल्छ।
ल, कति वर्ष उमेर हुनुभयो तपाईँ?
म अब 100 सालको जन्म हो,
100 सालको जन्म भनेपछि अहिले 81 साल, 81 वर्ष।
81। हजुर।